2038 साल अर्घाखाँची खिदिममा जन्मनुभएका सुमन सागर जङ केसी नेपाली मनोरञ्जन क्षेत्रमा बहुमुखी प्रतिभाका धनी कलाकार हुनुहुन्छ। अभिनय, निर्देशन र कोरियोग्राफी मार्फत उनले नेपाली कला क्षेत्रलाई जीवन्त बनाउन उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उनको कला यात्रा 2046 सालमा पोखरामा आयोजित जिल्ला स्तरीय नृत्य प्रतियोगितामा सर्वोत्कृष्ट उपाधि जित्दै सुरु भएको हो। त्यसपछि उनले 100 भन्दा बढी म्युजिक भिडियोमा निर्देशन र कोरियोग्राफी गर्नुभएको छ। सिनेमामा उनको यात्रा कोशेढुङ्गा फिल्म मार्फत सुरु भयो। उनले 6 एकान 6, छक्का पन्जा 3, छक्का पन्जा 5, टलकजङ भर्सेस टुल्के जस्ता चर्चित फिल्ममा अभिनय गरेर आफ्नो उपस्थितिलाई मजबुत बनाउनुभयो। टेलिभिजन क्षेत्रमा पनि उनको योगदान उत्तिकै उल्लेखनीय छ। मेरी बासै, तितो सत्य, सक्कीगोनी लगायतका लोकप्रिय सिरियलहरूमा उनको भूमिकाले दर्शकको मन जितेको छ। कला यात्राको प्रेरणादायी कथासहित आजको एपिसोडमा हुनुहुन्छ सुमन सागर जङ केसी।
सुमन सर,
हजुर,
स्वागत छ तपाईँलाई मेरो प्रोग्राममा।
धेरै धेरै धन्यवाद।
या हाम्रो कला यात्रामा तपाईँलाई मैले फेरि पनि स्वागत गरेँ। सर, के छ सर अहिले दिनचर्या कसरी बित्दैछ, केमा बिजी हुनुहुन्छ? यहाँबाट सुरु गरेँ मैले।
दिनचर्या त त्यही हो, अब मेरो पेसा भनेको आर्ट हो, आर्टसँग रिलेटेड काम गर्ने। जस्तो अब स्पेसली आर्टभित्र पनि धेरै विङ्ग्सहरू हुन्छ। म चाहिँ अलिकति डान्स विधाको भएर डान्ससँग रिलेटेड कामहरू विभिन्न ठाउँहरूमा गरिरहेको अवस्था छ अहिले चाहिँ।
अहिले तपाईँ कति ठाउँमा इन्भल्भ हुनुहुन्छ यो डान्समा?
स्पेसली अब मेरो इन्स्टिच्युट पनि विमानव आर्ट स्टुडियो भनेर छ होइन।
छ अहिले?
अहिले चाहिँ अरूलाई ह्यान्डओभर गरिरहेको छु हेर्नको लागि टोटल्ली।
ए, बाहिरको।
मैले बाहिरको कामहरू चाहिँ गरिरहेको छु। अनि सँगसँगै स्कुलहरूमा पनि काम गरिरहेको छु, कलेजहरूको प्रोग्रामहरूमा पनि मैले काम गरिरहेको छु। अब कहिले जजको लागि बोलाउनुहुन्छ, कहिलेकाहीँ वर्कसपको लागि बोलाउनुहुन्छ, अब कहिलेकाहीँ अब विभिन्न प्रोग्राममा विभिन्न भूमिकामा गइरहेको हुन्छु म चाहिँ।
यता म्युजिक भिडियो पनि देखिरहेको हुन्छु पोस्ट कहिलेकाहीँ।
म्युजिक भिडियो पनि गरिरहेको हुन्छु, म्युजिक भिडियो डाइरेक्सन पनि गरिरहेको हुन्छु। अनि हालसालै भर्खरै कोसे ढुङ्गा, जो चाहिँ पूर्णबहादुर सारङ्गीको डिरेक्टरले डाइरेक्सन गर्नुभएको हो, उहाँको मुभी कोसे ढुङ्गा यो भाद्र 12 गते आउँदैछ। त्यो मुभीमा पनि मैले दुईवटा गीतमा चाहिँ कोरियोग्राफी गरेको छु, डान्स कोरियोग्राफी गरेको छु।
ए ए हो, ल बधाई छ सर, ल अग्रिम शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
त्यो अब भाद्र 12 गते रिलिज हुँदैछ। ल भाद्र 12 गते कोसे ढुङ्गाको गीत हाम्रो सुमन सर सागरको, सुमन सागरजङ सरको कोरियोग्राफीमा आउँदैछ।
12 रिलिज हुँदैछ। सागर जङ्की, हजुर हजुर
सो सरलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
सर अब हामी कता जाउँ भने सरको ओरिजिनल घर चाहिँ?
ए, मेरो चाहिँ अर्घाखाँची, म जन्मेको अर्घाखाँचीमा हो।
हजुर,
अनि स्कुल लेभल भनौँ न, अब अहिले त 12लाई स्कुल लेभल भन्छ के अरे होइन, तर 10 क्लाससम्म चाहिँ मैले चाहिँ त्यहाँ पढेको। अनि उच्च शिक्षाको लागि चाहिँ म काठमाडौँमा आएको। त्यसपछि
भनेपछि सरले डान्स काठमाडौँ आएपछि नै सिक्नुभयो हो कि होइन? डान्सको चाहिँ त्यो गुण उतै थियो?
सिक्ने चाहिँ के थियो भने, एउटा म अराउन्ड 4 वर्षको उमेरमा एकजना दाई हुनुहुन्थ्यो। त्यति बेला चाहिँ त्यो तिहारको त्यो बेलामा त्यो नाच्ने नाच हुन्छ कि, मारुनी पनि भन्छ कसैले कसैले त्यसलाई सोरठी पनि भन्छ होइन। तर हाम्रो गाउँतिरको चाहिँ त्यो सोरठी बेसमा आधारित एउटा नृत्य हुन्छ। त्यहाँ चाहिँ एकजना दाई चाहिँ नाच्नु भएको थियो। त्यो दाई नाचेको देखेर म इन्सपायर भएर म घरमा चाहिँ उहाँको कपी गरेको थिएँ। त्यहाँबाट स्टार्ट गरे हो डान्सको जर्नी चाहिँ होइन।
हजुर हजुर,
तर त्यो सँगसँगै स्कुलको विभिन्न प्रोग्राममा चाहिँ नाचियो, तर डान्सको ट्रेनिङ चाहिँ कहिले लिइएन त्यो स्कुल लेभलमा चाहिँ।
ए हजुर,
अनि काठमाडौँ आइसकेपछि चाहिँ अनि त्यसपछि कलेज पढ्दै गर्दाखेरि चाहिँ मैले सांस्कृतिक कला प्रशिक्षण केन्द्र भन्ने के अरे यो कुपन्डोलमा थियो, त्यहाँ चाहिँ नृत्य शिक्षाको आरम्भ गरेको त्यहाँबाट।
त्यहाँबाट सुरु गर्नुभयो।
हजुर,
त्यतिखेर को लगभग कति साल अगाडि सर यो कुरा त?
यो तपाईँको 51-52 सालतिरको कुरा हो त्यो चाहिँ।
51-52 सालतिर।
हजुर हजुर। अनि एसएलसी चाहिँ मैले 13 वर्षको उमेरमा दिएको थिएँ।
अलि सानो त्यति बेला चाहिँ प्ले ग्रुप नर्सरी हुँदैन थियो एउटा कुरा। अनि दोस्रो कुरो तपाईँको म 2मा होल फर्स्ट भएर 3 नपढिकन 4मा पनि गएको।
ए भनेपछि
हाम्रो ब्याकग्राउन्ड चाहिँ फेरि एकाडेमिक ब्याकग्राउन्ड थियो, बुवा पनि स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, दिदीहरू पनि पढ्ने पढाउने दाईहरू सबै, त्यही भएर त्यसले गर्दाखेरि पनि हामी पढाइमा पनि फोकस थियौँ, पढाइमा पनि राम्रै हिसाबले चाहिँ थिएँ।
ए ए
अनि बिस्तारै अब हरेक कुरामा सिक्ने सिकाउने क्रम हुँदै जाँदा पढ्दै जाँदाखेरि चाहिँ यो फिल्डमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट भएर म चाहिँ यो फिल्डलाई चुज गरेको खासमा चाहिँ।
51 सालदेखि आज 2082 सालसम्म आइपुग्दाखेरि कि बिचको अन्तरालमा छ नि, यत्रो वर्ष एउटा फिल्ममा कन्टिन्यू तपाईँ हुनुहुन्छ, तपाईँलाई केले मोटिभेट गरेछ यसरी?
हजुर हजुर हजुर। मलाई के कुरा थाहा छ भने सक्सेस भनेको भनौँ न, सफलताको मापन के त होइन, त्यो मापन के त मान्छे अब सेलिब्रेटी मात्रै मापन हो कि सन्तुष्टि मापन हो कि पैसा मापन हो कि के हो त, त्यो थाहा छैन नि। तर मलाई चाहिँ के विश्वास छ भने मेरो मापन भनेको के हो भने पहिलो कुरा मेरो खुसी हो, मेरो आत्मसन्तुष्टि हो, मेरो स्वाभिमान हो, र सँगसँगै तपाईँको निरन्तरता हो, डेडिकेसन हो होइन, डिसिप्लिन हो र कन्टिन्युटी हो।
डेडिकेसन
तपाईँ गर्दै जानुहोस् के होइन, सफलता बिस्तारै प्राप्त हुन्छ। फेरि सफलताको मापन के मैले अघि भनिसकेको छु नि त, हामीलाई खान लाउन बस्न काम पाए त भइगयो त, सबै मान्छे चर्चित हुन्छ भन्ने पनि त छैन, पर्दा पछाडिका मान्छे पनि चाहियो।
छैन, चाहियो नचाउने मान्छे।
हामी त अरूलाई नचाउने मान्छे हो होइन, कहिलेकाहीँ पर्दामा पनि आइएला, नचाउने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि आफ्नो चेला आफूले नचाहेका कुराहरूलाई कसैले एप्रिसिएट गर्यो भने त्यही नै हाम्रो खुसी हो क्या होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसपछि म जुन मैले त सांस्कृतिक कला प्रशिक्षण केन्द्रमा म राजु गुरुङ गुरुको बाट म प्रशिक्षित भएँ। अनि त्यसपछि चाहिँ म 56-57 सालमा चाहिँ राष्ट्रिय नाचघरमा डान्सिङ डिप्लोमा भन्छ क्यारे त्यो कोर्स चाहिँ, अनि त्यो कोर्स गरेँ। त्यो चाहिँ तपाईँको 5th batch हो त्यो राष्ट्रिय नाचघरको। अनि त्यसपछि चाहिँ अब विभिन्न वर्कसपहरू लिने कुराहरू रहे, सिक्ने सिकाउने कुराहरू रहे, त्यसरी सिक्दै सिकाउँदै यहाँसम्म आइपुगेको छ। त्यही नै हो सर।
तपाईँले कति राम्रो कुरा गर्नुभयो कि डिसिप्लिन, कन्टिन्युटी होइन, यो चिज चाहिँ जस्तो तपाईँले त अब तपाईँ 51 सालदेखि आजसम्म तपाईँले धेरै डान्सरलाई भेट्नु भइसक्यो, धेरैसँग सङ्गत गर्नु भइसक्यो, धेरैलाई सिकाउनु भइसक्यो, धेरैसँग काम गर्नु भइसक्यो, त्यो चिज चाहिँ कतिको भेट्नु भएको छ यो डान्सरहरूमा?
हजुर, डेडिकेसन। हजुर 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 हजुर। फेरि एकपटक प्लिज। कि ए ओके ओके।
जस्तो तपाईँले भन्नुभयो नि डिसिप्लिन, कन्टिन्युटी, यो कुरा के, यो कुरा चाहिँ तपाईँले यत्रो वर्ष यो बिचमा तपाईँले लगभग 20-25 वर्ष त भयो त, यो 20-25 वर्षमा तपाईँले धेरैलाई सिकाउनु भयो, धेरैसँग काम गर्नुभयो होइन, त्यो चिज चाहिँ अहिले डान्सरमा छ या?
हजुर हजुर, भइसक्यो, धेरै भइसक्यो। हजुर, काम गरेँ हजुर। यस्तो छ, अब हरेक कुराको दुईवटा पाटा हुन्छ, सिक्काको दुईवटा पाटा हुन्छ होइन, दिन भएपछि रात हुन्छ, सकारात्मकको नकारात्मक हुन्छ, हरेक ठाउँमा त्यो हुन्छ नै होइन।
राहत हुन्छ, नकारात्मक हुन्छ,
यो फिल्डमा पनि नहुने भन्ने होइन, तर बिस्तारै हामी हाम्रो सोचाइ, हाम्रो चेतना, हाम्रो अवेरनेस बढ्दैछ क्या। पहिला पहिला के थियो, पढ्न नजाने भने अथवा के भयो भने चाहिँ उतातिर गरिखान्छ, यसरी गरिखान्छ भनेर त्यसरी सिफ्ट हुने चलन थियो। अहिले चाहिँ त्यो छैन। इभन तपाईँ पनि त्यस्तो हुनुहुन्न, हामी पनि सायद छैनौँ। हामीले पढाइलाई पनि महत्त्व दिएका छौँ होइन, एकाडेमिक क्वालिफिकेसनलाई पनि क्वालिफिकेसन पनि चाहिन्छ।
दियौँ,
त्यो एकाडेमिक क्वालिफिकेसनले नै तपाईँलाई आफ्नो कुराको जुन डान्ससँग भएको खुबिलिटी छ नि, भनौँ न एबिलिटी हो, त्यो एबिलिटीलाई चाहिँ अरूलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ क्या तपाईँले, यदि तपाईँसँग एकाडेमिक नलेज पनि छ भने।
चाहिन्छ,
त्यो एउटा प्लस पोइन्ट हो। फेरि एकाडेमिक नलेज मात्रै हुनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ त के हुन्छ, पढाइले मात्र नभएर अनुभवले पनि मान्छेहरू खारिँदै जान सक्छ। मैले अघि नै भनिसकेँ नि, हरेक कुराका पाटाहरू हुन्छन्। फेरि यो क्रिएसन भनेको त तपाईँलाई थाहा छ, पर्सपेक्टिभ हो, दृष्टिकोण हो नि त होइन।
हो, दृष्टिकोण हो तपाईँको, सोच, तपाईँको
त्यसलाई अब मैले भन्छु नि, तपाईँको नाक र मेरो नाक के आधारमा तपाईँको राम्रो, के आधारमा मेरो नराम्रो, यो त हेर्ने आँखा हो नि त होइन।
के आधारमा मेरो नराम्रो, हेर्ने आँखाले नै उस गर्छ। हो हो,
अनि कसैलाई तपाईँको नाक मन पर्न सक्छ, कसैलाई मेरो नाक मन पर्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू ढोका खुल्ला छ, तपाईँले त्यसलाई कसरी बुझ्ने, कसरी बुझाउने भन्ने कुरा हो। र तपाईँले भनेको कुरामा अहिले चाहिँ पछिल्लो समय यो डान्ससँग रिलेटेड डान्सर भाइ बहिनीहरू पनि एकदमै स्ट्रङ भएर आउनु भएको छ। उहाँहरू अब यङ हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने बर गोरुलाई त दाउनु पनि त पर्छ नि, होइन?
पर्छ पर्छ पर्छ, सही
त्यो दाउने कसले के भन्ने कुरा हुन्छ, त्यसमा तपाईँ हामी छँदैछौँ, हामीलाई पनि हाम्रो सिनियरहरूले सिकाउनुहुन्छ।
हो। सिकाउनु होला,
त्यस कारणले गर्दा यसलाई हामी सकारात्मक नै लिउँ। मलाई लाग्छ सम्पूर्ण भाइ बहिनीहरू नै असल, सरल र ट्यालेन्ट हुनुहुन्छ।
कति राम्रो कुरा। ल, साह्रै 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 घरलाग्दो कुरा गर्नुभयो सुमन सर तपाईँले। अब अर्को एउटा कुरा मैले जान्नु खोजेको, जस्तो तपाईँलाई यो 20, 15, 20 वर्षको बिचमा यत्रो वर्ष तपाईँ कन्टिन्यू यसमा लागिरहनु भएको छ, मलाई जस्तो त्यस्तो क्षण कहिले आयो कि अब चाहिँ भयो, म पुगेँ, यो यत्रो वर्ष नाचियो, डान्स गरियो, यसबाट यो खै केही हुन नि नभएको हो कि एउटा फ्रस्ट्रेसनको फेज आउँछ नि, त्यस्तो भयो कहिले?
हजुर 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 हजुर। हो, त्यो भयो भन्नु पर्यो। त्यो मैले सायद अपर्च्युनिटी क्रिएट गर्न सकिनँ अथवा जानिनँ कुनै एउटा बेला हुन्छ नि, अथवा मैले छिटो त्यो एचिभमेन्ट खोजेँ होला कि त्यति बेला चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेसन हुनु यो अस्वाभाविक होइन, यो आउँछ। तर हुँदाहुँदै पनि मैले अघि नै भने नि, निरन्तरता होइन, निरन्तरता दिएपछि इन्डियामा एउटा मुभी थियो नि, ढुङ्गा फोरेर कति किलोमिटर उसले चाहिँ बाटो बनाएको कति वर्षसम्म रियल घटनामा आधारित थियो नि, आखिर बन्द रहेछ त।
त्यो त रियल घटनामा आधारित हो। रहेछ त,
तपाईँ थाक्नु भएन, तपाईँको मन थाक्नु भएन कि शरीर थाक्छ, तपाईँ रेस्ट दिनु। जब मन थाक्यो भने पो गाह्रो हुने हो त, मनलाई थाक्न दिनु भएन।
गाह्रो हुने
तर यसको अर्थ मन थाक्दैन भन्ने पनि होइन नि, मनै त हो, कहिले बतासिन्छ कहिले बरालिन्छ, यो अस्वाभाविक होइन कि।
हो, मनै त हो, कहिले बढालिन्छ।
भनौँ न, राम्रो फुल देखेपछि तपाईँको आहा भनिएन भने त के मजा, सुन्दर युवतीलाई आहा भनिएन भने पनि के मजा, र सुन्दर युवकलाई पनि त आहा भनिएन भने त हामी त प्राकृतिक भएन नि,
त्यो सुन्दर हुनुको फाइदै भएन नि, भएन नि।
होइन? हामीलाई त प्रकृतिले दिएको छ नि त त्यो मन त, आहा भन्न पनि सक्नु पर्यो होइन। छ्या भन्दाखेरि पनि त्यसलाई हेरेर फेरि के हुन्छ भने मैले अघि नै भने नि, फुलको आँखामा फुले संसार, छ्या भन्ने नहुन पनि सक्छ क्या।
यो संसार
तपाईँलाई एउटा उदाहरण दिइहाल्छु यस विषयमा। मैले एउटा ड्रामाको गुरुकुलमा वर्कसप लिँदाखेरि एकजना विदेशबाट आउनुभएको थियो, सायद नर्वे होला, अनि उहाँले वर्ल्ड रेकर्ड पनि राख्नु भएको छ त्यो एउटा धेरै मासलाई सेम स्टेपहरू गराएर सेम काम गरेर। अनि उहाँले भन्नुभएको थियो कि त्यो दृष्टिकोण र सोचाइ र दृढताले मान्छेलाई कसरी परिवर्तन गर्छ, कसरी चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ एउटा के भएको थियो भने एकजना महिला चाहिँ बलात्कृत हुनुभएछ, अनि उहाँ एकदम फ्रस्ट्रेट हुनुभएछ, म बलात्कृत भएँ भनेर। बलात्कृत हुनु त उहाँको गल्ती होइन नि त,
होइन होइन
होइन? उहाँ त पीडित हो, पीडक त होइन नि, उहाँको त रङ छैन नि।
होइन,
हामी त्यही कुरालाई लिएर हामी फ्रस्ट्रेट भएर बस्यौँ भने त हामी डिप्रेसनमा जाने हो र अन्त्यमा मान्छेले नराम्रो बाटो पनि रोज्न सक्छ। तर त्यो मेरो गल्ती होइन, त्यो एउटा एक्सिडेन्ट थियो भनेर त्यसलाई मनन गरेर अब हुने त भइसक्यो नि, अब मुभ अन गर्न सक्नु पऱ्यो क्या।
मुभ अन गर्न सक्यो भने
त्यो गरिसकेपछि उहाँ एकदम असल एउटा मान्छे बन्नुभएछ। अनि स्टेजमा बोलाउँदाखेरि उहाँले के भन्नुभएछ भने, म त्यति बेला बलात्कृत हुँदा म चिच्चाएँ, म पीडित भएँ, यस्तो भएँ, तर मैले आज त्यो पललाई मिठो महसुस गर्न चाहन्छु, कारण त्यो कारणले गर्दा आज म यहाँ छु। त्यो सोचाइमा के, सोचाइको भिन्नता भनेको त्यसरी हो, कसरी लियो भन्ने कुरा हो कि होइन, लियो भन्ने कुरा हो कि।
कसरी लियो त उसले त्यो जीवनलाई भन्ने कुरा पनि हो नि।
त्यो त्यही भने नि, सोचाइ, बुझाइ, भनाइ तपाईँको एउटा हुनसक्छ। अहिले मैले भनिरहेको कुराहरूमा कसैले ए होइन यसले यसो भन्यो भन्न पनि हुनसक्छ, हुनसक्छ के, पाइयो नि होइन।
असहमति हुनसक्छ, सक्छ, पाइयो पाइयो,
एउटा हातका औँला त बराबर छैनन्, अनि घरभित्रै पनि कति झगडा पर्छ होइन।
छैनन् डेफिनेटली।
भनेपछि त सामान्य कुरा हो। यसलाई भनेको कुरा कहिलेकाहीँ सामान्य ठुलो पनि हुनसक्छ, तर लिँदाखेरि मान्छे हो, गल्ती त मबाट पनि त हुनसक्छ होइन। माया हुन पाइयो, मोह पो धेरै हुनु भएन होइन। चिन्तन गर्न पाइयो, चिन्ता पो गर्न भएन त होइन र?
कस्तो राम्रो कुरा ल, एकदम एकदम सही सही सर, सही। कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यसरी इन्टरेक्ट गर्दाखेरि धेरै कुराहरू सिक्छु क्या सर म, धेरै कुराहरू चाहिँ बुझ्ने कोसिस गर्छु है।
हजुर होइन,
ठिकै छ एकदम।
अनि यस्तो पनि हो, जस्तो तपाईँ पनि एउटा म भेटेको साथीहरूमध्ये तपाईँ पनि मलाई एकदमै नलेजेबल लाग्छ। के अर्थमा भने नलेज त सबैसँग हुन्छ,
हुन्छ सर,
ट्यालेन्ट हुनु र त्यसलाई बाहिर लिएर आउनु फरक कुरा हो नि त, होइन?
फरक कुरा हो।
बोल्न त आउँछ तर नबोल्नु फरक कुरा हो नि त। तपाईँलाई बोल्न आए पनि नआए पनि तपाईँले आफ्नो कुराहरू एक्सप्रेस गर्नुहुन्छ नि त, तर त्यो कुरा चाहिँ तपाईँलाई आउँछ नि, होइन? तपाईँले भन्नुहुन्छ, आफ्नो कुरा स्ट्रङली राख्नुहुन्छ, होइन? साथीभाइहरूलाई पनि मजाले सुन्ने बनाउनुहुन्छ, होइन? डान्सको बारेमा पनि मजाले तपाईँले दिन सक्नुहुन्छ। अब त्यो पनि एउटा खुबी हो। त्यो खुबी मैले तपाईँलाई भन्छु। त्यो सँगसँगै तपाईँको त्यो अध्ययनले पनि यो कुराहरूलाई म्याटर गर्छ क्या।
म्याटर गर्छ।
अध्ययन पनि महत्त्वपूर्ण कुरा होइन। आइए बिए एमए नै गर्नुपर्छ भन्ने पनि होइन, कसैलाई विभिन्न कारणले त्यो नमिल्न पनि सक्छ, तर अध्ययन भनेको हेरेर पनि हुनसक्यो, यात्रा गरेर पनि हुनसक्यो, मान्छेहरूसँग भेटेर हुनसक्यो, किताबहरू पढेर पनि त अध्ययन हुनसक्यो।
छैन छैन, भेटेर हुन सक्यो, हुन सक्यो।
त्यो हिसाबमा पनि तपाईँ पनि मलाई एउटा एकदम extrovert talent choreographer Dipendra Sai Thakuri लाग्छ।
bus, what a complimentary. Thank you so much sir, thank you sir. अब म यो हाम्रो यात्रा, हरेकको यात्रा हुन्छ, आफ्नो कथा आफ्नो व्यथा हुन्छ, सबैको हुन्छ, हाम्रो डान्सरको मात्र होइन, हामी यो फिल्डमा भएको हिसाबले चाहिँ तपाईँको 20 वर्ष 20-25 वर्षको अन्तरालमा चाहिँ कहिले, अघि मैले सोधेँ तपाईँलाई केले मोटिभेट गर्छ भने जस्तै, अब तपाईँ त बाहिरबाट काठमाडौँ आउनु भएको होइन, पक्कै पनि गाह्रो थियो होला यो काठमाडौँमा सर्भाइभ गर्नलाई होइन।
हजुर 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 हो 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 हो।
त्यस्ता दिनहरू पनि थिए, दुःखका दिनहरू पनि थिए कि तपाईँले छोड्नु भएन नि त। आजसम्म आउँदाखेरि कहिलेकाहीँ एक्लै बस्दाखेरि चाहिँ अरूलाई सुनाउँदा कथा जस्तो लाग्छ, तर त्यो भोगिएको कुरा हो नि त।
त्योमा छ। मैले चाहिँ दुःखलाई कहिले पनि दुःख मान्दैन। दुःख त हुन्छ, लाग्छ, तर त्यसलाई मैले इजिली लिन्छु क्या। त्यसको उदाहरण चाहिँ मलाई कसैले तेरो दुःखको कुरा के हो भनेर सुनायो भने मलाई भन्नलाई खासै छैन क्या, अनेस्टली भन्नुभन्दा।
है,
तर त्यही कुरालाई दुःख मान्यो भने दुःख पनि हुनसक्छ।
हुनसक्छ।
जस्तो कुरा पछिल्लो समय म अनहेल्दी छु, होइन, अनहेल्दी छु, तर पनि मलाई त्यस्तो लाग्दैन क्या कि म अनहेल्दी छु, म योबाट म बाहिर निस्किन सक्दिनँ कि भन्ने लाग्दैन क्या।
स्वास्थ्य
म आफूलाई फिटै छु जस्तो लाग्छ।
होइन सर, तपाईँसँग मेरो बारम्बार भेट हुँदाखेरि होइन, अब तपाईँ अनहेल्दी भएको कुरा मैले धेरै अगाडि थाहा पाएको थिएँ होइन, जुन तपाईँले हेल्थको बारेमा भन्नुभएको थियो।
हजुर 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 हजुर
तपाईँलाई हेरेर मलाई के फिल हुन्छ भने यतिको पोजिटिभनेस भयो भने चाहिँ त्यस्तो रोगलाई त मान्छेले यत्तिकै खाइन्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ क्या।
हो, एकदमै एकदम हो
तपाईँको ठाउँमा अरू भए भए सुतेर होइन, अब त्यो ल म त सकिएँ भन्ने खालको उसमा गइसक्थ्यो होइन, तर तपाईँमा त्यो चाम, त्यो एनर्जी होइन, तपाईँलाई कसले भन्छ बिरामी क्या यार, कसैले भन्दैन क्या।
भन्नु हुन सक्छ। हजुर हजुर त्यो भन्नु
त्यो चिज चाहिँ हुनुपर्ने रहेछ क्या।
हजुर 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 त्यो
तपाईँ बात नै छोडिदियो भने त सक्यो, बिरामी भएर मैले अब हाँस्नै छोडिदिएँ, बात नै छोडिदिएँ भने त झन् बिरामी हुने रहेछ कि मान्छे।
हो त हो त हो त।
तपाईँमा त्यो छैन क्या सर, तपाईँमा तपाईँको फेस उज्यालो देख्छु, तपाईँ हाँसिरहनुहुन्छ, तपाईँ मजाक गर्नुहुन्छ होइन।
हजुर हजुर
तपाईँ कहिलेकाहीँ हामी प्रोग्राम भेट हुन्छौँ, तपाईँ राम्रो बोल्नुहुन्छ, फेरि उहाँको उद्घोषक, उहाँ यति राम्रो उद्घोषक पनि हुनुहुन्छ होइन।
हजुर
फेरि टाइम टेबलको बारेमा त अब आज मलाई प्रेसर भयो होइन, जहिले म उहाँलाई प्रेसर दिन्थेँ, म उहाँको प्रोग्राममा टाइममै पुग्छु, तर आज मलाई प्रेसर भयो कि यो मान्छेसँग काम गर्नलाई चाहिँ एकदम इङ्ग्लिस टाइम नै चाहिन्छ, एकदम अन टाइम चाहिन्छ भन्ने छ मलाई होइन।
हजुर भएको थियो मलाई। हजुर
त्यो तपाईँको राम्रो पक्ष हो सर, एकदम राम्रो पक्ष हो।
त्यो ठिक छ। हजुर होइन, हामीले अरूलाई भन्छौँ कि अरूलाई के भन्छौँ भने यो भएन, बिग्रेन, गरेन। हामीले हामीलाई पनि हेर्नु पऱ्यो कि होइन।
आफूले आफूलाई हेर्नु पऱ्यो।
सुरुवात त आफैबाट गर्ने हो नि त। हामीले अरूलाई चाहिँ चेन्ज गराउन खोज्छौँ, टाइममा गर टाइममा गर भनेर, तर हामीले गर्छौँ कि गर्दैनौँ भन्ने कुराले त म्याटर गर्यो नि त। हामी टाइममा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा पनि त हो नि, होइन?
महत्त्व छ नि सर टाइमको,
अब जस्तो फर इक्जाम्पल काठमाडौँमा अब यो महिनामा चाहिँ पानी पऱ्यो भनेर मैले तपाईँलाई म पानी पऱ्यो कि भनेर बहाना बनाउनु मिल्दैन के, ट्राफिक जाम छ है भनेर बहाना बनाउनु मिल्दैन के। किन भन्दाखेरि काठमाडौँमा ट्राफिक जाम हुन्छ, असार साउनको बेलामा पानी नपरेर कहिले पर्छ होइन?
कहिले पर्छ त
त्यो त हामीलाई थाहा छ नि त। त्यो कुरालाई पनि लिएर हामी अगाडि बढ्नुपर्छ, त्यो सोचेर बढ्यो भने हुन्छ होइन। एक्सिडेन्टली केसलाई त फेरि त्यो मान्नै पर्यो, अब भवितव्यलाई त हामीले रोकेर रोक्न सकिँदैन, त्यही पनि ट्राई गर्ने हो।
सक्दैन। तर एक्सक्युजेसहरू दिनु भएन, एटलिस्ट पानी पर्ने सिजन छ भने 1-1.5 घन्टा अगाडि नै निस्किनु पऱ्यो।
भएन, निस्किनु पर्यो। र अर्को कुरा, अब कतिले इन्फर्म गर्छन् कतिले गर्दैनन्, त्यो ढिलो हुन्छ भने पनि इन्फर्म गर्नु पर्यो कि होइन।
होइन? जस्तो कतिपय कुराहरूमा हाम्रो नेपालमा के छ भने यति बजी बोलाउँ भने भन्ने हुन्छ, अनि एकजना दुई चारजना मान्छे चाहिँ टाइममा आइपुगेको हुन्छ, दुई चारजना चाहिँ एक घन्टा ढिलो आउँछ। त्यो त पनिसमेन्ट हो नि त, ढिलो आउनेले पनिसमेन्ट दिएको अगाडि लिएर। त्यो टाइम त केही फ्रुटफुल भएन नि त, यत्तिकै बस्ने कोही आउला कि भन्दै घडी हेर्ने हो नि त, होइन? त्यो त किल भयो नि त समय।
यो चिज चाहिँ हामी डान्सरमा लागु हुन्छ सर, किनकि मैले कसरी जोड्न खोजेँ भने हाम्रो कहिलेकाहीँ क्लासेस हुन्छ, कहीँ जानुपर्ने हुन्छ, एज अ कोरियोग्राफर फिल्डमा जानुपर्ने हुन्छ होइन।
हो त्यो। हजुर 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 पर्ने हुन्छ। हजुर हजुर।
सो क्लासको टाइममा नि हामीलाई कुरेर चाहिँ स्टुडेन्ट आएर बसिसकेका हुन्छ। 6 बजेको क्लास 6:15 6:20मा आइदियो भने त 15-20 मिनट पनि त खेर गयो नि त होइन सर?
त्यो त राम्रो भएन नि। हो नि, मैले भन्छु नि, तपाईँले तपाईँको आफ्नो सम्मान दिने कुराहरू अथवा तपाईँले आफूलाई हेर्ने अरूको दृष्टिकोण राम्रो बनाउनको लागि तपाईँ अन टाइम हुनैपर्छ, होइन? तपाईँ असल हुनैपर्छ, तपाईँ सरल हुनैपर्छ र पो तपाईँलाई भन्छ। अनि आफू चाहिँ ढिलो आइदिने, बच्चालाई त ढिलो आएस् भन्नु त भएन नि त, होइन?
भएन,
त्यस कारणले त आफू चाहिँ यो चाहिँ हाम्रो डान्सर्सहरूले, कोरियोग्राफरहरूले बुझ्नुपर्ने कुरा हो कि के हो भने हामीले नै हाम्रो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने हो क्या। डान्स र मैले जहिले पनि भन्छु कि म विजयी हुनु भन्दा पनि डान्स विजयी हुनु पऱ्यो कि, विजयी हुन्छौँ कि।
तब हामी बिजी हुन्छ।
डान्सको रेस्पेक्ट भयो भने हाम्रो अटोमेटिक रेस्पेक्ट हुन्छ नि। त्यो रेस्पेक्ट बन्ने र बनाउने कसले त हामीले नै हो। हामीले जे पाए त्यही गर्नु भएन, जहाँ पाए त्यही गर्नु भएन, मिस्टेकहरू पनि, मिस्टेक त होलान् तर मिनिमाइज गर्नु पर्यो, होइन? तब पो बल्ल अरूले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ भन्ने कुरा हो।
कहिलेकाहीँ चाहिँ अर्कै फिल हुने क्या सर, अलिकति यो कुराले पनि कति धेरै एनर्जी दिने कि तपाईँसँग कुरा गर्दाखेरि चाहिँ अहिले मलाई अर्कै खालको एनर्जी बुस्ट भइरहेछ कि।
हजुर हजुर हजुर।
हो, तपाईँहरू जस्तो साथी चाहिँ अर्को 15-20 जना भयो भने चाहिँ जिन्दगी एकदमै खतरा हुन्छ, किनभने एनर्जी लेभल बुस्ट हुने रहेछ कि।
होइन यस्तो हुन्छ, होइन मैले अनि त्यो चाहिँ हो। अब अहिले त तपाईँले मलाई मक्ख पार्नु भन्नुभयो कि के भन्नुभयो थाहा भएन, होइन होइन होइन, तर मैले भन्न खोजेँ त्यो पोजिटिभ एनर्जी भनेको एकदमै राम्रो कुरा हो कि तपाईँ पोजिटिभ भने मलाई पनि त्यो कनेक्ट हुन्छ क्या, होइन?
होइन सर, होइन, म तपाईँलाई मौका पार्न यो कुरा गर्दै गर्दिनँ। सोचाइ है असर गर्छ
एकदम। अन्त कतै हामीलाई चाहिँ तपाईँ अलिकति ठुस्स पर्नु हो भने अर्कोलाई पनि प्रब्लम हुनसक्छ, अर्कोलाई पनि प्रब्लम हुनसक्छ क्या, होइन?
सबैलाई। हो हो,
तपाईँ हाँसिदिनु हो भने मलाई पनि त नहाँसी बस्न त सक्दिनँ नि, अथवा म धेरै मनले त हाँस्न सक्छु नि त, मुखै किच्चा दाँत नदेखाए पनि, अथवा नौलो मान्छे पनि तपाईँ मुसुक्क मुस्काइदिनु भयो भने उसको मनमा चाहिँ कतै न कतै त्यो कुराले कनेक्ट गर्छ कि। हामी डान्स गर्दाखेरि भन्छौँ नि I contact गर्नु, कनेक्ट अडियन्ससँग कनेक्ट गर्नु भन्नुको अर्थ के हो भने त्यही नै हो कि त्यहाँनिर पनि लागु हुन्छ कि त्यो हो खासमा चाहिँ।
आई कन्ट्याक्ट गर। सुमन सरले जतिखेर डान्स सिक्नुहुन्थ्यो होइन, त्यतिखेर त डान्सको खासै स्कोप त थियो त सर त्यतिखेर?
हजुर। थिएन थिएन, हजुर हजुर, थिएन, खासै थिएन।
थिएन है कि के थियो त्यतिखेर?
अब जो चलिरहेको थियो, अब फिल्महरूमा स्पेसल्ली त्यो डान्सहरू हेर्न पाइन्थ्यो, होइन?
म जोड्नु खोजेको कुरा त्यही हो, किनकि हजुरले त फिल्म पनि गर्नुभएको छ, 3-4वटा फिल्म पनि गरिसक्नु भएको छ होइन फिल्मतिर।
होइन, फिल्महरूतिर अब। हजुर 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 हजुर।
अनि सरको इन्ट्रेस्ट फिल्मतिर पनि थियो?
मेरो फिल्मतिर म अभिनय गर्न पनि रुचाउने हो। मैले दुई चारवटा मुभीमा पनि काम गरेको छु, जस्तो छैकानी छ, तलकजङ भर्सेस टुल्के, होइन?
गरिसक्नु भएको छ। टुल्के,
अनि त्यसपछि गएर छक्का पन्जा 3, 5, अन्तराल, खग्रास, यो मुभीहरू खेलेको छु।
मैले हेरेको छु त्यो त।
मलाई अभिनय गर्न पनि रहर लाग्छ, अनि त्यो पनि हो। अनि मेरो चाहिँ खासमा चाहिँ अझ तपाईँलाई भन्नुपर्दाखेरि मैले सानो यसमा के जोड्न चाहेँ भने तपाईँको त्यो म जुन 4 वर्षको उमेरमा मैले भनेको थिएँ नि अघि, हो त्यो डान्स गर्ने बित्तिकै एउटा अपर्च्युनिटी आयो डान्स गर्नलाई।
हजुर, डान्स
हेर्नुहोस्, त्यतिखेर चाहिँ एउटा अपर्च्युनिटी आयो, त्यो स्कुलबाट रिप्रेजेन्ट गर्नुपर्ने थियो, होइन?
त्यतिखेर नै
अनि मेरो बुवाले चाहिँ मलाई, म लगायत अरू टिमलाई लिएर जानुभयो, अरू अर्को एकजनालाई मसँगै, अनि प्रोग्राममा।
प्रोग्राममा। हजुर,
त्यो प्रोग्राम चाहिँ के थियो भने हामी चाहिँ अर्घाखाँची जिल्लाको गाउँमा, अनि हामी जानुपर्ने चाहिँ सदरमुकाममा। त्यति बेला चाहिँ काठमाडौँबाट चाहिँ हेलेन शाह र जयन्ती शाह भनेको, हेलेन शाह भनेको महेन्द्र राजाको भाइ बुहारी, होइन? अनि त्यो भाइको छोरी चाहिँ जयन्ती शाह भन्ने हुन्थ्यो।
जयन्ती शाह,
त्यति बेला राजाका परिवारहरू घुम्ने यसो जाने प्लान थियो।
राज परिवार हुने।
त्यो जयन्ती शाह चाहिँ अहिले मैले बिर्सेँ, हेलेन शाह चाहिँ रेड क्रसको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला चाहिँ। त्यो प्रोग्राममा जाँदाखेरि म नाचेको थिएँ कि, होइन? अनि त्यहाँबाट मेरो पहिलो मेरो नृत्य प्रस्तुति भनौँ न, त्यहाँबाट स्टार्ट भएको स्टेजमा चाहिँ।
स्टेजमा
अनि त्यो बेला पनि के भएको थियो भने यो माघको महिना थियो, माघे सङ्क्रान्ति थियो, अहिले अलिअलि याद छ, त्यति धेरै याद छैन। आमाले अघिल्लो दिन सेलरोटी पकाइदिनु भएको थियो, अनि हिँडेर जानु पर्थ्यो अराउन्ड 10 घन्टा जति होइन। मलाई चाहिँ बोक्दै बेला बेलामा हिँडाल्दै सदरमुकाम जानलाई अनि लिएर जानुहुन्थ्यो, गाडीको सुविधा थिएन।
सदरमुकाम जानलाई।
अनि एउटा ठाउँमा बाटोमा चाहिँ बसेर चिया खाने ठाउँ थियो, चिया खाँदाखेरि चाहिँ त्यो सेलरोटी त्यति बेला त स्टिलको गिलास चल्थ्यो, सेलरोटी खाँदै थिएँ, स्टिलको गिलास चिप्लो भयो कि समात्दाखेरि झरेर खुट्टामा पल्यो, हेर्नु फोक्का आयो। अब त्यति बेला ला अब यसले कसरी डान्स गर्छ होला भन्ने थियो मान्छेलाई, मलाई गाह्रो पनि भएको थियो।
सानो बच्चा,
म त्योभन्दा अगाडिसम्म बरु म हिँड्न सक्दिनँ भनेर नाटक गर्थेँ, म त अलिअलि त हिँड्थेँ तर गाह्रो पनि त हुन्थ्यो नि। त्यसपछि त मलाई नचाउन लाँदैनन् कि भनेर म त म सक्छु भनेर झन् हिँड्ने क्या, पेन हुँदा हुँदै पनि। त्यो चाहिँ मलाई याद छ क्या,
ए मलाई चाहिँ यिनीहरूलाई नाच्न नदिने भयो, अब यस्तो भयो,
नलैजाने हुन् कि अब ला बेला बेला अब तिमी सक्दैनौ कि अब जाम भन्नुहुन्छ नि त केटाकेटीलाई त होइन। अनि त्यो चाहिँ भएको थियो त्यति बेला चाहिँ। अनि त्यो हेलेन शाहले चाहिँ म चाहिँ काठमाडौँमा लिएर जान्छु, बुढा नीलकण्ठमा पढाउँछु भन्नुभएको थियो त्यति बेला। तर बुवाले पनि म पनि सक्षम छु, मैले पनि पढाउन सक्छु भन्ने हिसाबले पनि सायद मलाई दिनु भएन, तर केही छैन मलाई चाहिँ होइन।
दिनु भएन।
अनि त्यसपछि चाहिँ नि जो त्यति बेला मैले अझ तपाईँलाई म के जोड्न चाहेको भने जस्तो त्यति बेला त टिभीको जमाना त आफ्टर एसएलसी हो हामीले टिभी देखेको,
टिभी,
टेलिभिजनमा होइन। अहिलेका नानी बाबुहरू त मोबाइलमै डान्स हेरिन्छ होइन, हामी त मादलमा then त्यति नाक दिने then त्यति नाक दिने then त्यति नाक दिने यस्तो यस्तो गर्दै नाचेको।
हातमा मोबाइल छ,
अनि काठमाडौँ आएर पहिलोपटक होइन क्यासेटमा बजाएर नाचेको कि छुट्टै थियो त्यसमा चाहिँ।
त्यो खुसी छुट्टै थियो होला फेरि।
मैले केएमसी कलेज बागबजारमा प्रोग्रामहरूमा welcome farewell प्रोग्रामहरूमा 2000देखि मैले स्टार्ट गरेँ। अनि त्यसपछि फेरि म केएमसी स्कुल 2006 अराउन्ड 62-63तिरबाट, अनि पछिल्लो 5-6 वर्षदेखि चाहिँ म युरो स्कुल छाउनीमा पनि म एज अ डान्स इन्स्ट्रक्टरको रूपमा होइन, अनि सँगसँगै यो डान्सलाई स्कुलहरूमा पनि कसरी अझै व्यवहारिक बनाउन सकिन्छ, कसरी सिसिए इसिएलाई र एकाडेमिकलाई कसरी जोड्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अलिअलि रिसर्च पनि गर्दै अलिअलि काम पनि गर्दै सिक्दै सिकाउँदै चाहिँ छु।
ए रूपमा काम गर्दै हुनुहुन्छ।
र अझै यसमा फेरि जोड्ने कुरा अघि तपाईँले भन्नुहुन्थ्यो फ्रस्ट्रेसन आयो कि आएन भन्ने कुरामा नआएको होइन मलाई पनि। तपाईँलाई म बुक्स एन्ड स्टेसनरी खोलेर बसेको मान्छे हो, तर डान्सलाई छोडेको थिएन कि। त्यति बेला त अपर्च्युनिटीहरू कम थिए, अहिले जस्तो थिएन नि त होइन।
अहिले जस्तो थिएन।
त्यो मेरो परिवार फेरि जम्मै एकाडेमिक परिवार क्या, खालि पढ्नुपर्छ, जागिर गर्नुपर्छ, सरकारी जागिर निकाल्नुपर्छ।
ए पढ्नुपर्छ,
मैले त गुठी संस्थानमा नाम पनि निकालेको अझ होइन, अब त्यता पनि होइन।
त्यहाँ पनि जानु भएन,
अनि त्यसरी अनि त्यो बिचमा चाहिँ के भएको थियो भने त्यो स्टेसनरी पसल, त्यो गुठी संस्थान भनेको अलिकति पछाडि हो। त्यो डान्स गर्दै गरेपछि जब मैले अलिकति आफूलाई बाँच्न पनि त पऱ्यो नि त, कति बाआमालाई मात्रै मागिरहने, कति दाजुभाउजूसित मात्रै मागिरहने, कति दिदीहरूसित मात्रै माग्ने, अनि पैसा त चाहियो होइन।
पैसा चाहियो,
अनि त्यसपछि के गर्ने त भन्दा अब बाँच्न त पऱ्यो भनेर मैले बुक्स एन्ड स्टेसनरी खोल्दै अपर्च्युनिटीहरू खोजेको थिएँ। त्यति बेला ठ्याक्क मैले केएमसी कलेज स्कुलमा जब पाएँ। अनि त्यसको एक वर्षपछि चाहिँ मैले त्योलाई छोडेर यही फिल्डमा कन्टिन्युसली आजका दिनसम्म लागिरहेको छु र बाँचिरहेको पनि छु। र मलाई स्पेसली मेरो दाइले अनि मेरो परिवार, मेरो बुवा आमाले स्टिल अहिले पनि मलाई औषधि उपचार गर्न अलिकति आर्थिक रूपमा धेरै खाँचो नै पर्छ होइन, तर पनि अहिलेसम्म मेरो परिवारले मलाई सपोर्ट गरिरहनु भएको छ र म पनि फाइट गरिरहेको छु। त्यो कामसहित आफूले उपचार गर्न सकौँ भन्ने हिसाबले काम गरेर नै क्या होइन, माग्नु सकेसम्म नपरोस् भन्ने हिसाबले काम गरिरहेको छु।
त्यो सकौँ नपरोस्, कस्तो राम्रो सोच।
त्यो सायद त्यो सकारात्मक सोचले चाहिँ के गर्नुहुन्छ भने मलाई अब कहिलेकाहीँ 2 महिना 3 महिनामा 3-4 लाख रुपियाँ पनि चाहिन सक्छ। त्यति बेला म आजको दिनसम्म मलाई पैसा खासै हुँदैन क्या, तर मलाई त्यो डिपोजिट गर्नुपर्ने बेला भएपछि कताबाट आउँछ आउँछ।
सर हेल्दी हुनुहुन्छ, हेल्दी हुनुहुनेछ, हेल्दी रहनुहुनेछ।
हजुर
जुन सरको पोजिटिभनेस छ, जुन सरको त्यो एउटा एनर्जी छ, त्यसले त्यस्ता रोगहरूलाई चाहिँ मार्नेछन्, किल गर्नेछन् भन्ने मलाई विश्वास छ। र भगवान्ले पनि सधैँ हाम्रो सरलाई हेल्दी राखौँ होइन।
त्यही नै हजुर
अब सरले स्कुलमा काम गर्नु भएको त थुप्रै भयो, कति
हजुर हजुर। मैले औपचारिक रूपमा चाहिँ कलेजमा काम गरेको कलेजको प्रोग्राममा मतलब हायरै गरेर मलाई लिएर जानुभएको त्यति 2000देखि हो त्यो होइन, भनेपछि 25 वर्ष भयो।
भइसकेछ।
अनि स्कुलमा चाहिँ पार्ट टाइम स्यालेरी वाइज चाहिँ तपाईँको अहिले यो एकाडेमिक सेसनमा चाहिँ म 20 इयर्स कम्प्लिट हुन्छ एउटै स्कुलमा मात्रै काम, 20 वर्ष अझ।
एउटै स्कुलमा 20 वर्ष है सर?
यसमा दुईवटा कुरा छ होइन फेरि, कि मान्छे क्षमता भएर बसिरहेको हुन्छ एउटै स्कुलमा, कि क्षमता नभएर बसिरहेको हुन्छ कि।
ओहो,
अब यसलाई तपाईँले कसरी लिनुहुन्छ, दर्शकले कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ होइन।
होइन होइन होइन, तपाईँ पक्कै पनि क्षमतावान व्यक्ति हो नि होइन?
होइन, म कसरी त्यहाँ टिकेँ, मलाई कसरी टिकाउनु भएको छ होइन, त्यो कथा छ होइन।
यसको छुट्टै कथा होला फेरि।
तर पनि मलाई पनि अझ कहिलेकाहीँ चाहिँ प्राउड पनि गर्छु म एउटै इन्स्टिट्युसनमा 20 वर्ष काम गरेँ भनेर।
20 वर्ष भनेको त धेरै लामो समय हो।
र कहिलेकाहीँ चाहिँ होइन त्यो अरू अपर्च्युनिटीहरू थिएनन्, त्योभन्दा माथि तिमी निस्किन सकेनौ भन्ने हो भने त मेरोसँग जवाफै छैन नि होइन। तर यसको सँगसँगै मैले त त्यहाँ त पार्ट टाइम गर्ने हो, मेरो अन्य कामहरू जस्तो मैले भने नि अभिनय गर्ने कुराहरू फिल्ममा, अब हामीले फिल्ममा भनेको त डान्स इन्स्ट्रक्टर भइसकेपछि के हो, तपाईँको फिल्ममा म्युजिक भिडियोमा काम गर्ने चाह हुन्छ, त्यो चाहना पनि मेरो पुरा भएको छ होइन। अनि सँगसँगै तपाईँको विभिन्न प्रोग्रामहरूमा महोत्सवहरूमा नाच्न पनि गइयो होइन।
ए
त्यसपछि गएर सिरियलहरूमा पनि सखीगो भद्रगोल तितो सत्यदेखि पनि काम गरियो होइन। अनि देश विदेशमा भन्नुहुन्छ भने पनि अब गइयो, जस्तो बङ्गलादेशमा गएँ म, एम्बेसीले नै नेपाल एम्बेसीले बोलाएर होइन। अनि त्यसपछि इन्डियामा पनि नेपाल एम्बेसीले बोलाएर गयो होइन। एउटा त्यहाँको नेपाली कम्युनिटीले मात्र नभएर सरकारी तर्फबाट पनि गइयो, रिप्रेजेन्ट गरेर आइयो होइन।
सरकारको तहबाट हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ भएन, केही भएन भन्ने चाहिँ गुनासो चाहिँ छैन, गरिरहेको छ।
गुनासो छ।
अझै पनि अपर्च्युनिटी आउँछन्, त्यो अपर्च्युनिटी पाउनुपर्छ भनेर मरिहत्ते भनेको काममा त गरिन्छ नै, तर पाउनुपर्छ भनेर चाकडी पनि गरिँदैन, आफ्नो काम गर्दै गरिन्छ। एक दिन देख्नुभएछ म त्योको लायक छ भने बोलाउनुहुन्छ, होइन भने ठिकै छ।
सही सही सर। अनि यो के अब जस्तो कतिपय डान्सरहरू त अब छ नि, अब तपाईँ त 20 वर्ष एउटै उसमा चाहिँ इन्स्टिट्युसनमा चाहिँ 20 वर्ष कन्टिन्यू लागेको भनेको त यो त उदाहरण नै हो क्या सर होइन?
हजुर हजुर
तर धेरै त्यस्ता डान्सर छन् जो चाहिँ टिक्नै सक्दैन क्या सर।
हजुर हजुर।
कतिले फेरि के भन्छन् भने म यो बारम्बार यो क्वेसन गर्ने गर्छु धेरैलाई, ए पैसै छैन यो फिल्डमा होइन, बाँच्न गाह्रो छ, अब अलि दिनपछि त अब खोइ के गर्ने हो, यत्रो वर्ष डान्स गरियो तर अहिले खाना लाउन गाह्रो छ भन्नेहरूको लागि चाहिँ सर के भन्न चाहनुहुन्छ त अब?
त्यो चाहिँ होइन कि तपाईँले देख्नुहुन्छ नि, जस्तो मान्छे घर जग्गा नभइकन पनि भाँडा माझेर गिटी कुटेर पनि खान्छ नि, त्यही को छ मागेर खाने पनि छ
छन् छन्
होइन, त्यही को छ म सुकुम्बासी हुँ भनेर बस्नेहरू पनि छन्। अप्सन त छ नि त, त्यो अप्सनलाई हामीले कतिको युटिलाइज गर्ने भन्ने कुरा त होइन। तपाईँ शारीरिक रूपमा मानसिक रूपमा अस्वस्थ हुनुभयो भने आफ्नो ठाउँमा छ क्या, होइन भने तपाईँले गर्न सक्नुहुन्छ क्या। काम भन्ने कुरा कहिले पनि ठुलो सानो हुँदैन नि त सर। हाम्रो नेपालमा पो कामलाई हेर्ने दृष्टिकोण फरक छ त। जस्तै ल डान्सरै भए पनि तपाईँले उदाहरणको रूपमा हेर्नुहोस्, अहिले स्कुलमा एक दिन 3-4 पिरियड पढाएर एउटा डान्स टिचरले 15 देखि 20 हजार रुपियाँ खान्छ,
दिनको 3-4 पिरियड डान्स सिकाएर हप्तामा एकचोटि
3-4 सिकाएर हप्तामा एकचोटि चारवटा हप्ता 4 दिन गएर 15 देखि 20 हजार रुपियाँ उसले खान्छ। अब भन्नुहोस्, त्यही स्कुलमा 6 दिन पढाउने प्राइमरी लेभलको टिचरको 15,000 नहुन पनि सक्छ क्या, 20,000 नहुन पनि सक्छ 6 दिन।
सक्छ। अनि त
सचिवको तलब कति छ ल भनौँ न, अधिकृतको तलब कति छ? 50-60 हजार, 70 हजार, 80 हजार सचिवसम्मको गरेर। तपाईँले 6वटा स्कुलमा तपाईँले काम गर्नुभयो भने पार्ट टाइम त पनि 15कै दरले पनि तपाईँको 90,000 त कमाउनु भनेपछि कसरी छैन त यो क्षेत्रमा पैसा?
पार्ट टाइम जब गर्नुभयो गर्नेको लागि जता पनि छ,
होइन छ त। तपाईँमा क्षमता त आफूले अभिवृद्धि गर्नु पऱ्यो नि त, स्किल त हुनु पऱ्यो नि त। अब स्किलै छैन भने त लेबरै गर्नु पऱ्यो नि, होइन?
अर्को अप्सन छैन।
छैन। लेबरमा पनि फेरि कस्तो एप्सन भयो भने फेरि लेबर पनि फेरि कस्तो हुन्छ भने त्यो एउटा होइन त्यो लेबरलाई पनि हामीले त सम्मान त गरिहाल्छौँ।
टेक्निकल लेभल सिकेर आउने हुन्छ नि,
होइन, सिकेर आउने र नसिक्दाखेरि त हामीले त गएर के गर्ने हो, जस्तो घर बनाउनु पऱ्यो भने सुरुमा त माटो मुछ्ने काम दिन्छ नि, एकैचोटि चाहिँ त्यो वाल लाउने त दिँदैन नि त।
हो नि, दिँदैन दिँदैन, चाहियो।
स्किल त चाहियो नि, त्यो स्किल चाहिँ आफूसँग हुनु पऱ्यो। स्किल भएपछि बाँचिन्छ, मरिँदैन। अनि कति कमाउने भन्ने कुरा पनि त छ नि त, आफ्नो त्यो सोचाइमा भर पर्ने कुरा हो नि।
डान्स
यदि त्योभन्दा धेरै कमाउनु छ भने तपाईँले इन्स्टिट्युसन खोल्न सक्नुहुन्छ होइन। मानौँ कि दिउँसोमा स्कुल गर्नुभयो, बिहान बेलुका एउटा इन्स्टिच्युट चलाए पनि भयो होइन। तपाईँसँग क्षमता भएपछि इन्टरनेसनल रूपमा तपाईँको आफ्नो क्वालिटी छ भने तपाईँ वर्कसप दिन जान सक्नुहुन्छ होइन। बाटो त जहाँ पनि बनाउनु पऱ्यो नि। लोकसेवा आयोग पनि त ट्यालेन्ट मान्छेले पास गर्ने हो नि त, गर्दैन नि त, त्यो त बुझ्नु पऱ्यो नि त।
सबैले पास गर्दैन त, सही। फेरि यस्तो पनि हो नि त, अब अहिले त झन् धेरै अपर्च्युनिटीहरू छ क्या त।
छ।
अहिले त अनलाइन क्लास हुनसक्छ
अब म तपाईँलाई अचम्म लाग्छ होला, मैले लकडाउन भएको बेलामा सबैभन्दा धेरै पैसा कमाएको थिएँ कि डान्स सिकाएर अनलाइनमा
अनलाइनबाट। त्यो त मैले पनि गरेँ, त्यो त मैले पनि मेरो स्टुडियोलाई चाहिँ जोगाइराख्नलाई चाहिँ अनलाइनले हेल्प गर्यो मलाई धेरै।
होइन होइन। अनि होइन, त्यो मलाई विदेशमा, स्पेसल्ली विदेशमा पनि अनलाइन हुन्थ्यो, ट्याक्क अमेरिका होइन क्यानाडातिरको मान्छेहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ ठ्याक्क सजिलो पनि, उहाँ यहाँ बिहान हुँदा त्यहाँ बेलुका हुने, त्यहाँ बेलुका हुँदा यहाँ बिहान हुने, ट्याक्क टाइम पनि मिल्ने हेर्नुहोस्।
बिहान हुने
अनि त्यसरी पनि अप्सन खोज्ने हो, अपर्च्युनिटी खोज्ने हो कि एउटै चिजमा म भएन भनेर बसेर त हुन्न नि त। आज एक दिनमा सफलता प्राप्त नहोला होइन। डान्सभित्र पनि त विभिन्न छन् नि, म्युजिक भिडियोतिर लागे पनि भयो, फिल्मतिर लागे पनि भयो, रियालिटी सोमा लागे पनि भयो होइन, स्कुलतिर लागे पनि भयो होइन।
डान्स सिकाउने एज इन्स्ट्रक्टर अगाडि
र फेरि अर्को कुरा तपाईँले के बुझ्नु भने स्कुलमा पनि तपाईँको के छ भने एकाडेमिक टिचरलाई भन्दा स्कुल टिचरलाई माया गर्छ।
है,
बाटोमा भेट्दाखेरि पनि मेरा हजारौँ स्टुडेन्ट छ,
खुट्टै ढोक्छन् आएर।
म तपाईँ जहाँ जाउँ न मेरा स्टुडेन्ट भने नि, म ब्याङ्कमा जाउँ, हस्पिटलमा जाउँ, डक्टर इन्जिनियरहरू छन्, खुट्टा ढोक्छ, सर नमस्कार भन्छ। त्यो जतिको प्राउड फिल मलाई गुरु भइसकेपछि।
त्यो चाहिँ एउटा फाइदा पनि हो कि एज अ इन्स्ट्रक्टर है, काहीँ न काहीँ आफ्नो मान्छे
अनि त्यो तपाईँले नर्मल मान्छेले पाउनुहुन्छ,
पाउँदैन पाउँदैन,
त्यो एचिभमेन्ट होइन भनेको सर।
ठुलो अचिभमेन्ट हुनेछ त्यो त
अनि त्यही त मैले भनेको, मापन केलाई गर्ने भन्ने कुरा हो कि मैले भने अन्त्यमा तपाईँले पैसालाई प्रायोरिटी दिने कि नामलाई प्रायोरिटी दिने कि आत्मसन्तुष्टिलाई प्रायोरिटी दिने।
है। ओके, नाम लगाइदिने,
र अल्टिमेटली भनेको त हामी जन्मिँदा नि वस्त्रविहीन भएर आएका थियौँ र मर्दा पनि वस्त्रविहीन भएर जाने होइन।
वस्त्रविहीन भएर
जन्मिएदेखि मृत्युसम्मको त्यो सासको तान्द्रो नै जीवन हो नि त
खेल।
होइन। कहिले कति बेला को के हुन्छ भन्ने त कसैलाई थाहा छैन नि त। त्यस कारणले गर्दा जति बाँचिन्छ सकेसम्म सकारात्मक कामहरू गरौँ, सकेसम्म अरूलाई खुसी हुने दिने प्रयास गरौँ होइन। सकिँदैन भने अरूलाई दुखी पनि नबनाऊँ।
जुन यात्रामा हामी छौँ त्यो यात्रा खुसीमय होस्, अरूलाई पनि खुसी दिँदै होइन, खुसी बाँड्दै अगाडि बढ्न सकौँ होइन त।
होइन, हवस्, हजुर हजुर बस। एकपल्ट तपाईँलाई यो डान्सकैमा पनि एउटा के थियो भने, एउटा स्कुलमा डान्स सिकाउनु के डान्स पर्फर्मेन्स गर्न गएँ। हाम्रो एउटा विमानव आर्ट स्टुडियो भन्ने एउटा टिम पनि छ, तपाईँले बेला बेलामा देख्नुभयो भने स्ट्रिट चिल्ड्रेनको एउटा पर्फर्मेन्स गर्दाखेरि म चाहिँ एउटा मानसिक सन्तुलन गुमाएको एउटा बच्चाको स्ट्रिट चिल्ड्रेनको क्यारेक्टर गरेको थिएँ। त्यो चाहिँ त्यसमा स्टोरी चाहिँ के थियो भने, मेरो बाबालाई चाहिँ त्यो स्टोरीमा चाहिँ पुलिसले मारेको हुन्छ, के अरे मेरो बाबालाई चाहिँ माओवादीले मारेको हुन्छ, आमालाई चाहिँ पुलिसले मारेको हुन्छ क्या। मतलब माओवादी त्यो द्वन्द्वको कुरा क्या, मैले माओवादीलाई ब्लेम गर्न खोजेको सरकारलाई होइन, द्वन्द्वकालको कुरा।
द्वन्द्वकालको कुरा
त्यो एउटा स्टोरी थियो, त्यसलाई हेरेर हामीले बनाएको थियौँ। सुराकीको आधारमा दुवैजना एकदमै असल व्यक्तित्व हुनुहुन्थ्यो, कसैले कसैको गर्नुभएको थिएन। बाई the way उताबाट पनि त्यो किसिमको आयो, उताबाट पनि त्यो किसिमको आएर मारिनु भयो। त्यो बच्चा अब भनौँ न अरूको सहारामा बेसहाराविहीन भयो कि, सहाराविहीन भयो कि हो। त्यो मान्छे एउटा स्टोरी थियो, अरू विभिन्न थिए, कसैको के के स्टोरी, हाम्रो ग्रुप डान्स थियो। अनि म चाहिँ पछाडिबाट चिच्याउँदै माग्दै आएको थिएँ। एकजना म्याडमलाई चाहिँ एउटा स्कुलमा यसरी मैले ढोग्न गएँ, उहाँले लात्तीले हान्नुभयो क्या मलाई, म त स्ट्रिट चिल्ड्रेन आयो, कहाँबाट आयो, जाऊ जा भनेर।
हान्दाखेरि मलाई टाउकोमा लाग्यो हल्का। अनि म रुँदै चिच्याउँदै माग्दै म स्टेजमा गएँ, मेरो त्यतिन्जेलसम्म पालो आयो, म नाचेँ। अनि नाचिसकेपछि एउटा हाम्रो सन्देश थियो, के थियो भने हामी जस्ता स्ट्रिट चिल्ड्रेन यानि कि सडक बालबालिकाहरूलाई यदि तपाईँहरूले माया र सम्मान गर्न सक्नुहुन्न भने घृणा पनि नगरिदिनु होला भन्ने थियो कि। मैले त्यो डायलग भने। अनि त्यही बाटो म फर्किएँ कि उहाँको त्यो बुझ्नलाई, रियाक्सन बुझ्नको लागि होइन। उहाँ उठेर माफी माग्नुभयो, रुनुभयो, मैले गल्ती गरेँ, मैले लेसन लर्न गरेँ, मैले यस्तो नगर्नुपर्ने थियो, मेरो सडनली आइहाल्यो, माफ गर्नु होला भनेर भन्नुभयो कि। भनेको डान्स भनेको त इन्टरटेनमेन्ट मात्रै त रहेनछ, यसले त पब्लिकलाई म्यासेज अवेर गर्दो रहेछ त।
होइन होइन होइन,
उहाँ त चेन्ज हुनुभयो नि त, त्यो पर्फर्मेन्स हेरेर अरू पनि चेन्ज हुनसक्छ। हामीले पनि पहिला पहिला त्यो स्ट्रिट चिल्ड्रेनहरूलाई मिसबिहेभ गर्न सक्थ्यौँ होला, हामीले पनि हेऱ्यौँ, बुझ्यौँ, केही गरौँ भन्ने हिसाबले गर्दाखेरि हामीले पनि बुझ्यौँ नि। अहिले त हामी सम्मान गर्छौँ। मान्छे खराब यत्तिकै हुँदैन कि, त्यो चाहिँ बुझ्नुपर्छ क्या। हामीले त्यो चोर्यो भनेर त्यसलाई हेट गर्ने गर्छौँ नि, त्यो चोर्नुको कारण छ क्या पछाडि, रिजन छ क्या, त्यो बुझ्नु पऱ्यो नि हामी।
रिजन त बुझ्नु पऱ्यो नि होइन,
मान्छे जानेर चोर हुन कसलाई रहर हुन्छ होला
रहर त हुँदैन।
होइन, जानेर अपराधी हुन कसैलाई रहर हुन्छ? हुँदैन नि। त्यस्तो हो खासमा चाहिँ।
सरलाई एउटा अर्को क्वेसन गरिहालेँ, डान्सको यति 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 मिठो गफ भयो आज होइन, अब गफ एकदम भने नि एकदम आनन्द आइरहेछ गफ गर्नु पनि।
हजुर हजुर
अब सर डान्समा लागेको यत्रो वर्ष हुनुभयो, डान्समै होल जिन्दगी भनौँ न, आधी लाइफ त बिताइसक्नुभयो डान्समा।
हजुर हजुर
अब त्यतिखेरदेखि अहिलेसम्म नछुटाइकन रेगुलर कन्टिन्यू यही फिल्डमा लाग्नु भनेको पनि एउटा ठुलो अचिभमेन्ट हो होइन।
हजुर हजुर हजुर
एउटा प्रेरणादायी मान्छे हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
तपाईँ त प्यारेन्ट्स पनि, म तपाईँको छोरीको नै पोस्टहरू हेरेर आउँछु, मैले निकालेँ थोरै कुरा। अब यो हाम्रो समाजले चाहिँ के गर्छ भने कहिलेकाहीँ जस्तो यो डान्समा लाग्नु हुँदैन, डान्स भनेको केही समयको लागि मात्र हो होइन, यो अब भयो पुग्यो, यसमा फ्युचर भएन, योभन्दा अरू नैतिर लाग्नुपर्छ भन्ने खालको पनि छ, सुनिन्छ।
हजुर हजुर।
तपाईँ भोलिको दिनमा तपाईँको छोरी यदि यो फिल्डमा आउन चाह्यो भने तपाईँ कतिको सहयोग गर्नुहुन्छ कि तपाईँ पनि होइन यसमा मैले जति दुःख पाएँ, जुन मैले दुःख भोगेँ मेरो छोरीले नभोगोस् भन्ने खालको सोच बनाउनुहुन्छ कि?
होइन, त्यस्तो छैन। किन छैन भने सबभन्दा ठुलो कुरो त प्यारेन्ट्सले के खोजिरहेको हुन्छ भने स्टुडेन्टबाट आफ्नो खुसी प्यारेन्ट्सबाट खोजिरह, के अरे बच्चाबाट खोजी। जस्तो म सफल डान्सर हुन सकेन, सफल कोरियोग्राफर हुन सकेन, म डक्टर हुन सकेन, म इन्जिनियर हुन सकेन, म छोरीलाई अथवा छोरालाई बनाउने कोसिस गर्छु, त्यो रङ हो क्या। फेरि उसलाई उसको खुसी उसको चाहनामा बनाउनु दिनु पऱ्यो नि त हामीले। ऊ यो फिल्डमा आउँछ भने त म यो फिल्डमा लागेको छु, म रङ भए पो यो फिल्ड पनि रङ हुन्छ त।
त्यही त।
म राइट छु, मैले त राम्रो देखिरहेको छु भने त मेरो छोरीलाई आऊ नआऊ त म किन भन्छु। तर पहिलो कुरा भनेको उसको इन्ट्रेस्ट केमा छ त्यो बुझ्नु पऱ्यो। यदि आउँछ भने त welcome. तपाईँले देख्नु भएको छ, तपाईँ पनि सायद जज बस्न जानुभएको थियो तपाईँहरू होइन, मेरी छोरी नै केएमसी डान्सिङ स्टारमा विनर भएको थियो होइन।
हो, मैले त्यही भएर कुरा गरेको।
यसको अर्थ मलाई इन्ट्रेस्ट नहुन्थ्यो, मैले यो क्षेत्रलाई चाहिँ अलि माया गर्थिनँ भने अथवा आफ्नोले त गरियो तर अरूलाई चाहिँ नआओस् भन्ने चाहना हुन्थ्यो भने मैले छोरीलाई त सिकाउँथेन होला। अहिले पनि उनले विभिन्न इन्स्ट्रक्टरहरूसँग डान्स सिकिरहेको हुन्छ होइन।
सिकेर
स्किल चाहिँ जुन कुरा सिके पनि हुन्छ। जस्तो मेरो छोरीले चेसको क्लास लिन्छन्, मेरो छोरीले जिम्नास्टिकको लिएकी छिन्, म्युजिकको मेरो टिचर आउनुहुन्छ, स्विमिङको पनि छ, ड्रामा क्लास पनि हप्तामा छ। तर उसको पनि इन्ट्रेस्ट जबरजस्ती होइन कि त्यो भनेको नाच्न गाउन खेल्न त कसलाई रहर लाग्दैन।
सबैलाई लाग्छ।
मोबाइल हेर्ने ठाउँमा 1 घन्टा खेल्नुहुन्छ, त्यो पनि डेली होइन, एक एक दिन गर्दाखेरि त बिस्तारै गर्दाखेरि अनि पछि अलि ठुलो भएपछि उसलाई त एउटा कुरामा बढी इन्ट्रेस्ट हुन्छ नि, अनि त्यसलाई चाहिँ सार्प बनाइदिई जाने हो कि। त्यो चाहिँ मेरो बुझाइ र विचार छ, तर सबैलाई यो कुरा हुन्छ भने चाहिँ है।
एकदम राम्रो विचार सर, एकदमै राम्रो विचार छ। यो सबै प्यारेन्ट्सले बुझ्नु जरुरी छ।
हजुर
भन्नुभयो नि मोबाइल हेर्ने 1 घन्टा त उसले अरूमा इन्गेज भयो नि त होइन।
हो त, हो त।
अहिले त बच्चालाई झन् जरुरी छ। अब त
होइन, डान्स भनेको अघि भने नि त नकारात्मक होइन, डान्सले त तपाईँको डान्स त अहिले त थेरापी हुन्छ, हिलिङ हुन्छ होइन।
स्वयं नटेश्वरको प्रसाद हो नि डान्स भनेको त।
अनि तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँले डान्स एउटा डान्स गर्दाखेरि कति धेरै स्टेपहरू सम्झिनुपर्छ, त्यो नलेज नभएकोले सम्झिन्छ त।
फोकसिङ पावर कति स्ट्रङ बनाइन्छ होला त्यसले त।
अनि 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 डान्स गर्दाखेरि गुरुलाई ढोगिन्छ, डिसिप्लिन हुन्छ।
डिसिप्लिन मेन्टेन भयो,
अनि डान्स गर्दाखेरि एक्सर्साइज हुन्छ
स्ट्रेस रिलिज भयो।
होइन? अनि त्यसपछि म्युजिक हुन्छ त्यहाँ, म्युजिकले कस्तो होइन हिलिङ गरिरहेको हुन्छ नि। अनि डान्सलाई तपाईँले चान्चुने ठानेको मानौ के मान्छेले भन्छ नि डान्सलाई चाहिँ ए यो डान्स ए ल नाचिदिउँ नि त भन्नु होइन। हामीलाई पनि अब हाम्रो छोराछोरीलाई पनि हामी के भन्छौँ भने ल डान्सर हो भनेपछि ल नाच न भनिहाल्छौँ कि होइन। मैले एकजना कलाकारबाट सुनेको थिएँ, हास्य कलाकार, उहाँलाई चाहिँ के भएछ भने लाहुरीहरू आएर, कुनै ठाउँको लाहुरीहरू, विदेशी लाहुरीहरू आएर, त्यो विशेष गरी आर्मीमा भएको लाहुरीहरू आएर लौ भेट्न जाँदाखेरि चाहिँ प्रोग्राममा बाहेक लौ न तपाईँलाई हँसाइदिनु पऱ्यो भनेछ। अनि त्यहाँबाट उहाँले सोध्नुभयो तपाईँहरूले के गर्नुहुन्छ भनेर, हामी चाहिँ आर्मी हो भनेर। त्यसो भए तपाईँहरूले लेफ्ट राइट गरेर देखाउनुहोस् होइन, देखाउनुहोस् तपाईँहरूले कसरी ट्रेनिङ गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी सलाम गर्नुहुन्छ, अनि म चाहिँ देखाउँछु।
तुरुन्तै
हरेक ठाउँको विशेष ठाउँ समय परिस्थिति हुन्छ क्या। बच्चालाई पनि हामीले जहाँ पाए त्यही जबरजस्ती नाच भन्यो भने उसको इन्ट्रेस्ट नहुनु पनि त सक्छ। हामी पो ठुलो मान्छे हो, मन नलागे म गर्दिनँ भन्न सक्छौँ। बच्चालाई हामीले जथाभावी रूपमा प्रेसर दिइरहेको हुन्छौँ क्या होइन। यो पनि त सम्मानित पेसा, यसको पनि त ठाउँ हुन्छ, परिस्थिति हुन्छ नि होइन।
आफ्नो जहाँ पाए त्यो नाच्ने कुरो पनि भएन नि।
जहाँ भएन नि त,
नाच्ने मान्छे भन्दै पनि जहाँ पनि गएर नाच्ने, जहाँ पनि गएर बोल्ने, जहाँ पनि गएर गीत गाउने भन्ने त हुँदैन नि।
जहाँ पनि नाच्ने भन्ने हुन्छ र बोल्ने भन्ने हुन्छ हुँदैन नि त। यसको पनि ठाउँ हुन्छ, परिस्थिति हुन्छ।
ठाउँ हुन्छ,
त्यो सोध्नेले पनि बुझ्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो।
सबै पेसालाई सम्मान गर्नु पर्यो।
त्यो हो मेरो कुरा चाहिँ।
अब सुमन सरले लगभग हामी कुरा गर्नु त एकदम रहर थियो, अन्त्य अन्त्यतिर भन्दा नि धेरै राम्रो कुरा भयो सर।
अन्त्य अन्त्यतिर आयौँ कि? हजुर
यो सरको यो डान्सप्रतिको सोचाइ होइन, लाइफप्रतिको सोचाइ एउटा सबैको लागि चाहिँ यसले मोटिभेट गर्न सक्छ अरूलाई।
हजुर
तपाईँ के भन्नुहुन्छ अब अपकमिङ डान्सरहरूलाई होइन, जो अहिले डान्स फिल्डमा लागिरहेछन्, कतिजना चाहिँ डिप्रेसनमा गएका छन्, कतिजना चाहिँ भनौँ न अब त यस्तो बेला भयो कि अब हजुरहरू डान्स सिक्दाखेरि सायद त्यतिखेर 3-4 घन्टा डान्स त गर्नुहुन्थ्यो होला, 4-5 घन्टा प्र्याक्टिस त हुन्थ्यो होला, पक्कै पनि हुन्थ्यो, किनकि म आफै पनि दिनभरि प्र्याक्टिस गर्ने मान्छे हो कि।
हजुर
तर अहिलेको बेला यस्तो भयो कि अब ठ्याक्क 15 सेकेन्ड 30 सेकेन्डको भिडियोको लागि ठ्याक्क एउटा गीत कोरियोग्राफी गर्यो, हाल्यो, भाइरल भयो भने अब त्यसपछि भोलिबाट ऊ सेलिब्रेटी भयो होइन।
हजुर हजुर हजुर
त्यसरी चलाएको छ नि त अहिलेको मार्केट, अहिलेको डान्सरहरू। त्यही भएर कतिले डान्स सिकाउनै सक्दैन, कतिले डान्स कमान्ड गर्नै सक्दैन होइन।
हजुर हजुर।
त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ होइन
अब त्यस्तो यस्तो त मैले अघि नै भने स्किलको कुरा भनेको, जसले 15 सेकेन्डको रिल्स र टिकटकको लागि आफ्नो नलेज बनाउनु भएको छ भने उहाँ त्यहीसँग रिलेटेड, जस्तो इन्स्ट्रक्टर हुनु भएन कि उहाँ पर्फर्मर हुनुभयो अथवा रिल्सको नायक हुनुभयो अथवा टिकटकको नायक हुनुभयो, त्यसलाई त्यसरी बुझ्नु पऱ्यो कि अब हामीले सोच्यो भने परिवर्तन गर्नु पऱ्यो नि त।
सोचाइ फरक गर्नु, परिवर्तन गर्नु पऱ्यो। अब
अनि टिकटक चलाउने मान्छेलाई हामीले नराम्रो भन्नु पनि त मिलेन, टिकटक मार्फत उनीहरू अर्न गर्नेहरू पनि हुनुहुन्छ होइन।
मिल्दैन मिल्दैन, कमाइरहेको छ नि त, घरै बनाइसक्यो फेरि।
त्यो अर्को फिल्ड भयो क्या, रिल्सबाट गर्ने अर्को फिल्ड भयो, डान्स सिकाउने इन्स्ट्रक्टर हुनु भनेको त्यो अर्को फिल्ड हो क्या। उहाँ डान्सर होइन क्या, डान्स डिरेक्टर होइन क्या, त्यो आउनु पऱ्यो।
एज ए इन्स्ट्रक्टर त्यसरी नै ट्रेन भएर आउनु पऱ्यो।
उहाँको फिल्ड भनेको त्यो हो, टिकटकर हो, उहाँ युट्युबर हो भने जस्तो। युट्युबर हुन पनि त बुम लिएर जान पऱ्यो, कति ठाउँमा नखिच भन्दा पनि खिच्न जानु पऱ्यो, त्यहाँ पनि त च्यालेन्ज छ, छैन त?
गाह्रो गाह्रो काम छ, च्यालेन्ज छ।
अनि त्यसै युट्युबर भइन्छ त। अनि हुने भए त म पनि ल तत्कालै गएर बोल्न सक्न पऱ्यो, भन्न सक्न पऱ्यो। कोही कोही सेलिब्रेटीले अन्डरस्टिमेट गर्न सक्छ, तिमी पनि यस्तो पत्रकार भनिदिन सक्ला के होला, त्यसलाई पनि सहन सक्न पऱ्यो। सजिलो त छैन नि त होइन। फिल्ड के हो होइन, हाम्रो फिल्डमा भनेको डान्समा साधना चाहिन्छ, स्किल चाहिन्छ, नलेज चाहिन्छ, अनि तपाईँ डान्स इन्स्ट्रक्टर हुन सक्नुहुन्छ। यदि तपाईँसँग नलेज भएन भने त स्टुडेन्टले नै हजुर सर नमस्कार भयो, तपाईँकोमा यतिका धेरै किन आउँछ? इन्स्टिच्युट धेरै छ, तपाईँको 3वटा हल छ, अरूको एउटा हल पनि बचाउन गाह्रो छ, किन आउँछ? तपाईँसँग स्किल हुन्थेन भने, ट्यालेन्ट हुन्थेन भने आउँथ्यो त? त्यही नै हो जस्तो लाग्छ है मलाई।
अनि त्यही नै हो सर, मलाई होइन तपाईँको सोचाइ मन पऱ्यो सर, ठिक भन्नु तपाईँले। जसलाई जताबाट खुसी मिल्छ, जो जुन फिल्डमा जान सक्छ उसले त्यसमै राम्रो काम गर्यो भने त अगाडि आइहाल्छ नि।
भइहाल्यो,
टिकटकबाट लाइभ बसेर पनि मान्छे कमाएका छन्, 15 सेकेन्ड भिडियो हालेर पनि भाइरल भएकै छन्।
कमाएछ होइन बाघ होइन। 15 सेकेन्ड बनाउन पनि कतिचोटि उनीहरूले रिहर्सल गरे हुन्छ नि हेर्न, त्यहाँ पनि त डेडिकेसन, डिसिप्लिन र कन्टिन्युटी त चाहियो नि त, टाइम त दिनु पऱ्यो नि।
चाहियो नि।
त्यो पनि एउटा स्किल हो के, टिकटकमा आफ्नो स्किललाई देखाउनु पनि त्यो पनि एउटा स्किल हो के।
भन्ने मेरो बुझाइ है। म गलत छ भने माफी पाऊँ प्लिज।
होइन राम्रो, होइन राम्रो राम्रो। भनेपछि यो डान्सलाई लिएर तपाईँको सोचाइ होइन एकदमै पोजिटिभ छ लाग्यो मलाई।
हजुर।
अझ यस्तै पोजिटिभ एनर्जी छर्दै जानुहोस् होइन, डान्सलाई अझ माया गर्दै जानुहोस्।
हजुर।
अझ तपाईँबाट धेरै कुरा सिक्न बाँकी छ, धेरैलाई सिकाउनुहोस् भने होइन, आफ्नो अनुभवहरू सेयर गर्दै जानुहोस्।
हजुर। हजुर।
तपाईँले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो होइन। यो डान्ससँग अब कतिपय कुराहरू चाहिँ हामीलाई पनि थाहा हुँदैन क्या।
हजुर।
मभन्दा हजुर सिनियरै हुनुहुन्छ, अब एउटा हामी सहकर्मी साथी भयो भने काहीँ न काहीँ मभन्दा हजुर सिनियर हुनुहुन्छ, हजुरले त्यो अनुसारको देख्नु भएको छ, भोग्नु भएको छ होइन।
हजुर भयो। हजुर। हजुर। हजुर।
सो मलाई आज कति कुराहरू चाहिँ थाहा भयो होइन, मलाई कति कुराहरू चाहिँ अझ ओके मेरो ब्रेनमा यो कुराहरू चाहिँ स्टोर भयो कति कुराहरू।
हजुर। हजुर। हजुर।
सो सबैजना हेल्दी हुनु, सर पनि हेल्दी हुनुहोस्, सरको हेल्थ अझ राम्रो होस्, डान्स गर्न नछोड्नुहोस्, जति गर्नुभएको छ राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस्।
हजुर। हस्, धन्यवाद। हजुर। हजुर। तपाईँले अहिले पनि यहाँ फोन आइरहेको छ, तपाईँले देखिरहनु भएको छ होइन?
देखिरहेको छु मैले।
अहिले पनि प्रोग्राममा के एउटा समूह छ, मैले अघि टाइमको पनि कुरा गरेँ होइन, तर मैले उहाँहरूलाई इन्फर्म गरेको छु म ढिलो हुनसक्छ भनेर।
हजुर
त्यस कारणले गर्दा उहाँहरूले मलाई एक्सक्युज गर्नुहुन्छ। मदर्स ग्रुप अफ नेपाल भनेको छ एउटा, उहाँहरूको आज प्रोग्राम पनि छ, त्यो प्रोग्राममा जाँदैछु।
हजुर हजुर।
तपाईँसँग यो इन्टरेक्सनको इनर्जी लिएर त्यहाँ गएर अझै राम्रो हुनेछ कि भन्ने आशा गर्दछु।
तपाईँको प्रोग्राम सक्सेस होस्, त्यो प्रोग्राम पनि तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो Suman sir.
हजुर। हजुर। हजुर।
Thank you so much sir, thank you so much.
हस्, धन्यवाद, नमस्ते। Okay, thank you.